8सम्म त बोर्डिङमा पढ्छु भन्ने सोचेको थिएँ। घरको आर्थिक अवस्थाले साथ दिएन।
तपाईँको कुरा सुनेर पनि म कस्तो भावुक भएँ। रुन हुँदैन नि, यति दुःख गरेर पढ्नु भएको छ, तपाईँ त ठुलो मान्छे बन्नुहुन्छ पछि। हामी छौँ नि तपाईँको साथमा। जीवनको बाटो कहिल्यै सजिलो हुँदैन, तर कोही कोही त्यही काँडेतारमा सपना बुन्छन्। मेनका चौधरी 18 वर्षकी युवती, घरकी एक्ली छोरी, वृद्ध बामाकी एउटै सहारा। उनीहरू सानो परिवारमा छन्, बा, आमा र उनी। जब कक्षा 10मा पढ्दै थिइन्, घरको आर्थिक अवस्था यति कमजोर भयो कि पढाइ रोकिँदै थियो। त्यही बेला आयो एउटा आशाको किरण, समृद्ध समाज दङ्गी शरण। 25,000 सहयोग पाएपछि सुरु भयो बाख्रा पालन। ४ वटा बाख्राबाट सुरु भएको संघर्ष आज 11 वटा पुगे। घरको हरेक समस्या ती बाख्राले समाधान गर्दै आएका छन्।
बोक्या राखेपछि वर्ष दिनमा दुई बेत पाउँछन्, आफ्नो घरमा भएपछि बोके।
ए गुड लक छोरी मान्छे,
Thank you.
उठ्नु, गरम। यस्तो मायालु मान्छे रुनु भएन, हुन्छ?
ला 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 ला।
कस्तो रमाइलो लाग्यो मलाई देखेर।
सबैले हेरिदिनु भयो, दिदीहरू भन्नुभयो, अनि बाख्रा पालन गर्छु भनेर पहिल्यै भने म हुन्छ बाख्रा पाल्नु।
के भन्नुभयो? बाख्रा पाल्छु भन्नुभयो, अनि समृद्ध समाजले पैसा दियो। समूहको नाम हरियाली कृषक समूह हो, गाउँमा बनाएको छ समृद्ध समाजले।
हरियाली।
घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, म। पहिला पनि बाख्रा पालेको थियौँ, अलि पहिला अड्या पाल्यौँ, अड्याबाट आफ्नो पछि आफै पाल्यौँ अलिअलि गर्दा गर्दै। अनि 2080 सालमा समृद्धि समाजबाट हामीलाई बाख्रा पाल्ने भनेर 25,000 रुपियाँ प्रदान गरेको थियो। अनि त्यही पैसा त बाख्रा किन्यौँ। अनि म 10 क्लासमा पढ्दै थिएँ। अनि त्यो बेला अनि हाम्रो प्रिन्सिपल सर पनि आउनुभएको थियो। अहिले 11 12 पढ्दाखेरि फेरि 6 महिना छुट गरिदिनु भयो, 6 महिना मन फिट तिर्ने रे, अनि 6 महिना छुट भन्नुभयो सरले। त्यस्तै गरी पढ्दैछु।
कतिखेर पढ्नुहुन्छ त घरमा?
घर साँझ अलिअलि पढ्यो हेऱ्यो न त सुत्यो, थकाइ लागेको हुन्छ। अनि स्कुल गयो, त्यही हो। बिहान पनि उठेर खाना बनाउनु पर्छ, सबै काम भ्याउनु पर्छ।
बाआमा रोगी छन्, म एक्लै छु। कहिले काहीँ केही भइहाल्यो भने के गर्ने होला डर लाग्छ। कुरा गर्दा गर्दै आँखा रसाउँछिन् मेनका। मन भक्कानिन्छ, तर आशा भने मरेको छैन।
मम्मी सक्नुहुन्न।
बाख्रा त कति धेरै रहेछ है? बाख्रा त धेरै रहेछ नि। ए कतिवटा छन्?
11वटा।
11वटा। ए कति भयो पाल्न लाएको? कति वर्ष भयो पाल्न लाएको?
ए यो पाल्नलाई 2 वर्ष भयो।
हजुर 2 वर्ष। 2 वर्षमा यति धेरै बनाउनु भयो?
अरू बेच्चले।
बेच्नुभयो? कतिवटा बेच्नुभयो नि?
पहिलाको वर्ष कति 4वटा,
ए
अनि अहिले 4वटा, हुन्छ अर्को वर्ष एउटा बेचेँ, अहिले 3टा बेचेँ।
ए
बोक्या अहिले बोक्या राखेको छु, 1 वर्षको भयो। बोक्या राखेपछि वर्ष दिनमा 2 बेत पाउँछन्, आफ्नो घरमा भएपछि बोके।
ए अनि कति जातको छन् यहाँ?
के को जात?
कुन कुन जात छन्?
दुईटा, एउटा बाब्री, एउटा ठुलो हुने राम्रो लामो, त्यो बाब्री सबै लामो हुन्।
ए
त्यो बाब्री मात्रै एउटा मात्रै हो बाब्री भन्ने बयर।
ए एउटा बयर भन्ने एउटा भयो। कुन राम्रो खासमा?
राम्रो त यही हो राम्रो,
बाब्री?
बाब्री राम्रो हो खासमा त, खाने पनि राम्रो, पराल भुस सब खाने रहेछन्।
ए ए
अब बर्खा लागेपछि के गर्ने, त्यो गहुँको भुस बरान हाल्ने, त्यो कोसीमा हाल्ने, गइरहने, त्यही हो।
ए
अहिले धेरै पाठी छन्, फाइदा हुन्नन् क्या, थोरै हुन्छ।
ए किन नि पाठी भए फाइदा हुँदैन?
पाठीमा हुन्न धेरै,
कसरी किन?
6,000 5,000 मात्रै भन्छन्, बोक्यामा त भन्या मोली जान्छ 13-14।
है। ए अनि यो पाल्न पर्छ, यो गर्न पर्छ भनेर कसैले भन्यो कि आफै?
आफूले आफूले
ए कसैले सहयोग गरेको थियो?
गरेका थिए समुदाय।
कसले? समृद्ध समाजले? के भनेर सहयोग गरे नि?
कमजोर, कान पनि नसुन्ने छोरी मात्रै, बड्डा पोइ बड्डा छन् पोइ, अब कसरी पढाउने हो भने त्यो बाख्रा पालन दिएपछि पढाउँछु भन्ने धेरै खुसी भएको छु म।
है। पैसा दिएको थियो? कति पैसा?
25,000।
25,000। 25,000मा कतिवटा ल्याउनु भयो बाख्रा?
बाख्रा त ल्याएँ 4वटा।
4वटा ल्याउनु भयो। कहिले दिया हो नि सहयोग?
2 वर्ष भयो नि अहिले, 2 वर्ष भयो, कति सालमा हो थाहा पाउँदैन।
हो। ए
2 वर्ष भयो।
2 वर्ष अगाडि दिया हो। स्याहार्न गाह्रो हुन्छ होला नि यति धेरै।
अब घर भए त पालिल्छु, अहिले छेती लागेको छ, 1-2 दिन धान रोप्ने छ, अब फेरि यिनलाई समार गरिरहन्छु म त। अहिले आज दुब्लिया छन्, छेती भए पनि घाँस काटिरहन्छु, त्यो भुस हाल्छु।
बसेर कुरा गरौँ। कस्तो रमाइलो लाग्यो मलाई देखेर।
सबैले हेरिदिनु भयो, दिदीहरू भन्नुभयो, अनि बाख्रा पालन गर्छु भनिन पहिल्यै भने म हुन्छ भने बाख्रा पाल्ने।
के भन्नुभयो? बाख्रा पाल्छु भन्नुभयो, अनि समृद्ध समाजले पैसा दियो? कसलाई भन्नुभयो त? मान्छेलाई भन्नुभयो? को मान्छेलाई?
समूह समूह
समूहलाई? समूहको नाम हरियाली कृषक समूह गाउँमा बनाएको छ समृद्ध समाजले।
हरियाली।
ए समृद्ध समाजको अध्यक्षको नाम थाहा छ कि नै?
बिर्सेले म थाहा पाउँदैन, बिर्सेले थाहा होला।
बिर्सिनु भयो? छोरीलाई थाहा होला है? नानी थाहा छ? यता आऊ त। के नाम हो अध्यक्षको नाम?
मन्जु।
ए उहाँले दिनुभयो?
हजुर।
तपाईँ बस्नुहुन्छ अड्डेर कुरा गर्नु गाह्रो होला नि?
अर्जुन।
बस्नुहोस् न, बस्नुहोस्। बाख्रीले हुत्याउला नि।
हजुर।
आमाले कान कम सुन्नुहुन्छ?
हजुर।
किन होला?
खै पहिल्यैबाट हो रे, जन्मिँदैबाट।
ए जन्मिँदैबाट हो।
हजुर।
घरमा को को हुनुहुन्छ?
मम्मी बाबा म।
कता हुनुहुन्छ अहिले?
खेतमा जोत्न लाग्नु भएको।
ए तपाईँको नाम के?
मेनका चौधरी।
कतिमा पढ्नुहुन्छ?
टुवेल्भमा।
कहाँ पढ्नुहुन्छ?
वीरेन्द्र मावि।
ए हेकुली।
हजुर।
आमाले के बाख्रा पाल्नुहुन्छ?
हजुर।
बाख्रा पालेर तपाईँलाई पढाउने हो?
हजुर।
पहिला नि?
पहिला पनि बाख्रा पालेको थियौँ, अलि पहिला अड्या पाल्यौँ, अड्याबाट आफ्नो पछि आफै पाल्यौँ अलिअलि गर्दा गर्दै। अनि 2080 सालमा समृद्धि समाजबाट हामीलाई बाख्रा पाल्ने भनेर 25,000 रुपियाँ प्रदान गरेको थियो। अनि त्यही पैसा त बाख्रा किन्यौँ। अनि म 10 क्लासमा पढ्दै थिएँ।
अनि त्यो बेला अनि हाम्रो प्रिन्सिपल सर पनि आउनुभएको थियो। अहिले 11 12 पढ्दाखेरि फेरि 6 महिना छुट गरिदिनु भयो, 6 महिना मन्थ फी तिर्ने रे, अनि 6 महिना छुट भन्नुभयो सरले। त्यस्तै गरी पढ्दैछु। हजुर।
पुगेको छ अहिले?
हजुर।
बाख्रा बेचेर पढ्ने खर्च पुगेको छ?
हजुर, त्यसैमा फेरि मम्मी टाइम टाइममा बिरामी हुनुहुन्छ, औषधि गर्नुपर्छ। ग्यास्ट्रिकले गर्दा मुटुमा कान छातीमा घाउ भएर रहेछ। अनि 25-26 हजार जति खर्च भयो पहिला सुरुमै। अनि पछि फेरि जानुभएको थियो, त्यस्तै 15-16 हजार खर्च भयो। यस्तै भइरहेछ। पढ्ने त पुग्ने अब पुग्छ बाख्रा पालेपछि होइन। त्यसैमा मम्मी बिरामी हुनुहुन्छ, फेरि मम्मीलाई औषधि गर्नु पर्यो। त्यही भएर पनि त्यसमा अलिअलि समस्या आउँछ। अनि अस्ति पूर्व पनि फेरि किताब किन्ने समस्या भइरहेछ। मम्मी पैसा राखिदिनु भनेको थियो, यस्तै खोज्दै खोज्दै अब आन्टीहरूबाट कहिले नभएपछि मागिदिनुहुन्छ।
उताबाट सापट माग्ने आफन्तीबाट, अनि फेरि बाख्रा बेचेर तिर्ने।
हजुर। हजुर।
तपाईँ 10मा पढ्दाखेरि ए छात्रवृत्ति दिनुभयो।
छात्रवृत्ति। हजुर।
के भन्नुहुन्छ त समृद्ध समाजलाई?
समृद्धि समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब समृद्धि समाजले यदि मलाई त्यो पैसा प्रदान नगरेको भए मेरो पढाइ पनि बिचैमा छुट्थ्यो होला। अनि
अलि भावुक हुनुभयो। तपाईँको कुरा सुनेर पनि म कस्तो भावुक भएँ। नरुनु। तपाईँलाई आँट हौसला दिन आएको नि हामी। छोरी मान्छे त स्ट्रङ हुनुपर्छ नि, रुन हुँदैन नि। यति दुःख गरेर पढ्नु भएको छ, तपाईँ त ठुलो मान्छे बन्नुहुन्छ पछि। हामी छौँ नि तपाईँको साथमा। मेनका अझै माथिसम्म पढ्न चाहन्छिन्, जागिर गर्न चाहन्छिन्, आमाको उपचार गराउन चाहन्छिन्।
म्यानेजमेन्ट विषय लिएर पढेको छु। खै अब ब्याङ्क म्यानेजर भन्ने गर्छु भन्ने सोचेको छु। अब पढौँ, 12 अब इक्जाम दिउँ, पास हुने नहुने, पास त हुन्छु होला आँटेको छु, गर्छु, कुनै लक्ष्य कुनै पेसा गरेर देखाउँछु। पढाइ छोडेन भर्खर कति साउन असारको कति गतेदेखि यस्तै स्कुल सुरु भयो, साउनमा असारमा यस्तै भएको थियो। अनि धान रोप्ने बस्ने कर्रा थियो, अनि पढ्न गएको थिएँ। मम्मीले सरलाई फोन गरिदिनु भयो। सरले नानी घर रोपाइ छ अरे, मम्मीले फोन गर्नुभएको थियो भन्नुभयो। अनि त्यो दिन फेरि नोट चेक गर्नु थियो, नोट दियो नानी भन्नुभयो, नोट बुझाएँ अनि हाजिर आएँ अनि आएँ। अनि फेरि यहाँ 8 कट्ठामा रोप्न लाग्थ्यौँ। त्यो दिन सुरुको दिन गएँ, अनि दोस्रो दिन त अनि पानी पनि ठुलो परेको थियो। अनि धेरै पनि बुवाले बनाउनु भएको थियो धान रोप्ने। अनि आज म स्कुल जान्न भने, अनि धान पनि रोप्ने छ भने अनि मम्मीले सरलाई फोन गरिदिनु भयो, हुन्छ भन्नुभयो सरले पनि। अनि रेगुलर स्कुल गइरहेको छु। स्कुल त म अब्सेन्ट हुन्न कहिले पनि, काम परेपछि इमर्जेन्सी नत्र जति भए पनि काम भए पनि स्कुल गइहाल्छु। गएर आउने बिहानै काम गऱ्यो सबै जति सक्दो, अनि फेरि स्कुलबाट आयो फेरि काम गऱ्यो। त्यही हो।
कतिखेर पढ्नुहुन्छ त घरमा?
घर साँझ अलिअलि पढ्यो हेऱ्यो, न त सुत्यो, थकाइ लागेको हुन्छ। अनि स्कुल गएँ, त्यही हो। बिहान पनि उठेर खाना बनाउनु पर्छ, सबै काम भ्याउनु पर्छ।
कुन पोजिसन आउँछ क्लासमा?
पहिले त 11 12मा त 4 नै आएको थिएँ, 11मा। अहिले 12को इक्जाम भएन।
ए
हजुर।
स्कुलमा नि?
हजुर।
स्कुलमा कुन पोजिसन आउँथ्यो?
पहिला त फर्स्ट सेकेन्ड नै आयो, अनि पछि 10मा अब यस्तै B+ आएको थियो 10मा पनि। अनि 11मा पढ्दाखेरि भरि फोर्थ पोजिसनमा भएको थिएँ, फोर्थ पोजिसन।
के बन्ने लक्ष्य छ?
लक्ष्य त त्यहाँ अनि सहयोग गर्नुभयो म्यामलाई पनि ब्याङ्क म्यानेजर बन्छु भन्ने र यस्तो भन्ने छु। अब समयले कस्तो साथ दिने हो नदिने हो, कस्तो हुन्छ। घरमा पनि काम गर्नु पर्यो, मम्मी सक्नुहुन्न,
बुवा नि?
बुवा पनि सक्नुहुन्न अलिअलि, अब गर्नुहुन्छ, गर्नु त सुस्तरी आफू जति सक्यो उति काम गर्नुहुन्छ। त्यही हो, घर बस्यो। अनि कहिलेकाहीँ फेरि गाउँमा यसरी बोलाइआउँछन् काम गर्नु, हो त्यही जानुहुन्छ। अन्त कतै जानुहुन्न, घर गऱ्यो, ए बाख्रा पाल्ने पढाउने।
आमालाई के हुन्छ खासमा?
मम्मीलाई पहिला त्यस्तो भएको थिएन, 2-3 कति वर्ष भइसक्यो ग्यास्ट्रिक भएको थियो। पहिलेबाट राम्रोसँग औषधि गरौँ छिटो भन्दाखेरि नमान्ने, अनि म लसुन ससुन खान्छु भइहाल्छ भन्ने होइन। अनि पछि दुःख पाउनुहुन्छ, अनि औषधि गरौँ भन्दा नमान्ने, अनि पछि छाती पोल्ने, रातभरि सुत्न नसक्ने, अरूलाई पनि सुत्न नदिने। अनि औषधि गर्न आन्टीले लग्नु भएको थियो नेपालगञ्ज।
ला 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 ला।
औषधि गरेर आउनुभयो, अनि घाउ छ भन्नुभयो, अनि मलाई नराम्रो लाग्यो, रोएँ।
अब सन्चो हुन्छ होला नि?
टाइम टाइममा चाहिँ औषधि गर्छन्।
हो।
हजुर, नेपालगञ्जमा नलगे नि यतै औषधि अब यहीँबाट लग्नु, अलिअलि खुवाउनु भन्नुभयो। त्यहाँ डक्टरले अस्ति न अब कति कति हो हेकुली लगेको थिएँ मम्मीलाई स्कुलबाट आएर। अनि गयौँ, औषधि दिनुभयो, अनि आफैले थाहा पाउनुपर्छ, बाहिर खानु हुँदैन भन्नुभएको थियो डक्टरले।
बाइलो बार्नु भएको छ?
हजुर।
सबै ठिक हुन्छ। तपाईँ कमजोर भयो भने फेरि आमा पनि कमजोर हुनुहोला।
हजुर।
त्यो भएर छोरी त म, छोरा भए नि छोरी भए नि म हो, तपाईँलाई मैले कहिले दुःख दिन्न भन्ने, तपाईँ आफ्नो पढ्ने अनि ठुलो मान्छे बन्ने, जागिर खाने। पीडा त हुन्छ नि, दुःख हुन्छ जिन्दगीमा, हरेस खान भएन। पैसा पाएपछि कस्तो भयो?
पैसा पाएपछि अब पढ्नलाई पनि अलि सहज होला, अब त्यति मात्रै हुन अनि सहज पढ्छु म राम्रोसँग यस्तै भन्ने सोचेँ। अनि मलाई पैसा दिँदाखेरि पनि मलाई नराम्रो अर्कै लागेको थियो होइन। हजुर, आँसु आइसकेको थियो। अनि आफै अब गर्न सके त मलाई घरमा मम्मी बाबा अलि उमेर भएको भए मलाई पढाउनुहुन्थ्यो, यसरी सहयोग गर्नुहुन्थ्यो। अब अरू आफूले सके अरूलाई सहयोग गर्ने त्यस्तो सोच लाग्थ्यो।
अब आफू कमाएर सहयोग गर्ने नि तपाईँ जस्तो दुखीलाई।
हजुर।
अब त खुसी हुनु पर्यो नि। रोएपछि त कमजोर बनाउँछ मन आँसुले। तपाईँ रोयो भने त तपाईँको बुवा आमा पनि कमजोर हुनुहोला फेरि है।
हजुर। हजुर।
त्यो भएर हाँस्नु पर्यो।
अनि केही भएपछि आत्तिनुहुन्छ, एक्लै छोरी केही भएपछि पछि भनेर।
म एक्लो छैन भन्नु होला है।
हुन्छ।
म एक्लो छैन बुवाआमा, म त यति धेरै पढिसकेको छु, अब फेरि अलि पढ्छु अनि कमाउँछु, म एक्लो हुन्न नि भन्ने।
हजुर। मामाले पनि भन्नुहुन्छ, अनि पढ भान्जीलाई 12 सकेर पनि पुरै ब्याचलर जोइन गर्ने भनेस् भन्नुहुन्छ। अनि हुन्छ भन्छु, फेरि सक्दैन भन्नुहुन्छ मम्मीले। अनि काम गर्दै पढ्दै पनि गर्छु भन्छु, सोच्छु। फेरि घरमा कोही छैनन् काम गर्ने, मम्मीहरूको उमेर अब तल जाँदैछ, कसले काम गरेला भन्ने पनि सोच आउँछ।
त्यही भएर पढ्ने नपढ्ने अब 12 सकेपछि।
थाहा हुन्छ।
हजुर।
के सोच्नु भएको छ त?
सोच खासै त्यस्तो ठुलो त छैन, ब्याङ्क म्यानेजरको हो। खै लोकसेवा लड्नु पर्यो, नाम निकाल्नु पर्यो।
पैसा त दियो पढ्नको लागि समृद्द समाजले, अब जागिर पनि दिए हुन्थ्यो भन्ने लाग्छ?
हजुर। त्यो पनि हो, गाउँघरमा भएपछि होइन दिउँसभरि काम गऱ्यो, साँझ घर पनि भ्याइन्छ। अनि बजार बस्दा त अब कोठा भाडा पनि लाग्ने, गाडी चलाउनु जानु पर्यो, स्कुटी कि चाहियो होइन।
के भन्नुहुन्छ त समृद्द समाजको अध्यक्षज्यूले? नानी हामीले गर्छौँ भन्नुहुन्छ?
हजुर।
भेट हुन्छ?
भेट हुन्छ। अनि अब सुशीला म्याडमसँग पनि हुन्छ भेट। हजुर।
के भन्नुहुन्छ उहाँहरू सबैले?
सबैले नानी पढेपछि राम्रोसँग 12 सकेपछि यसैमा काम लगाइदिन्छ भन्नुहुन्छ, काम मिलाइदिन्छु भन्नुहुन्छ।
है?
हजुर।
अनि तपाईँले फेरि म्यानेजमेन्ट पढ्ने, अनि फेरि यता जागिर भयो भने के गर्ने त्यति बेला?
हजुर। खै सोचौँला कस्तो हुन्छ।
आर्थिकले के भ्याउँछ हैन, त्यही अनुसार सोच बनाउने।
हजुर। अवस्था, आफ्नो अवस्था अनुसार सोच्नु पर्यो।
घडीमा पानी पस्दैन
नै पस्दैन।
है?
पहिला पसेको थियो, अनि पस्यो, अनि फेरि सुकायो, अब पस्दैन।
आफै किन्नुभयो?
नै, अङ्कलले ल्याइदिनु भएको विदेशबाट।
ए, गिफ्ट हो?
हजुर।
अनि घाँस दाउरा कतिखेर जाने नि?
घाँस दाउरा त म स्कुल गए बेला मम्मीहरूले काट्नु भएको हुन्छ, नत्र कहिलेकाहीँ स्कुलबाट आउँछु अनि काट्छु। मम्मीहरू नभए बेला बिहानै स्याउला काट्यो अनि राख्यो, मामा घरको मान्छेलाई हालिदिनु होला, यताउता हेरिदिनु होला, अनि म स्कुलबाट आएर अरू सबै गर्छु भन्छु।
कसरी बितिरहेछ दैनिकी?
दैनिकी अब घर यताउता चलायो, काम गर्यो, बर्खा सिजनमा धान रोप्नु पर्यो, अनि स्कुलबाट आयो घाँस काट्न गयो फेरि मम्मीसँग, अनि कहिलेकाहीँ एक्लै यताउति गऱ्यो, स्कुल गयो, त्यही हो।
घाँस काट्न कहाँ जानुपर्छ?
बारीमा।
ए, आजभोलि त बारीमै पाउँछ नि?
हजुर।
स्याउलाहरू?
स्याउलाहरू अब नजिकै नर्सरीतिर पाइन्छन्। अब के एक्लै नै नर्सरीतिर त मम्मीहरू जानुहुन्छ, म कहिलेकाहीँ मात्रै जान्छु, नत्र घरनिर नजिकै त्यहाँनिर धानको खेत छेउमै छ, अनि धान हुन्न भनेर त्यो स्याउला काट्न गयो त्यहाँबाट।
एक्लै जानुहुन्छ? अब त यति धेरै 2 वर्षमा यति धेरै परिवर्तन भएछ मेनका, खुसी लाग्छ होला है?
हजुर। हजुर, खुसी लाग्छ। आफ्नो भनेपछि आफै आफ्नो घरमा पालेपछि आफ्नो मात्रै हुन्छ, अड्डा पालेपछि आधा दिनु पर्यो होइन, आधा लिनु पर्यो, त्यस्तै भएको थियो मलाई पनि।
अड्डा पाल्दा त
अड्डा पालेँ 2-3 वर्षसम्म हो त्यो।
दुःख हुन्छ?
हजुर।
कस्तो हो मेनका, अलिकति सेयर गर्नुहोस् त।
अलिकता अड्डा पाल्दा अब त्यसलाई पनि दिनु पर्यो होइन, तिनीहरूले न केही गरिदिने न घाँस दाउरा काट्ने स्याउला पनि नल्याइदिने होइन, सबै आफै गर्नुपर्ने।
अड्डा पाल्दा र अहिले आफ्नो पाल्दा।
त्यही भएर आफ्नो भएपछि आफ्नो मात्रै हुन्छ, आफ्नो पैसा खर्च हुन्छ, त्यहीबाट बेचेर आफ्नो भइजान्छ होइन। आफूले हाल्यो पैसा केही गर्दाखेरि पनि के बिरामी भएपछि औषधि ल्याउनु पऱ्यो किन्यो, त्यो पैसा सैसा छैन दिनु। त्यही भएर आफ्नो भएपछि आफ्नो मात्रै हुन्छ, आफ्नो मात्रै त्यही चलाउनु पर्छ।
कस्तो छ अहिले घरको आर्थिक अवस्था?
आर्थिक अवस्था त त्यही बाख्रा पालेर त्यो गरे हम ठिकै छ भनौँ पहिलाभन्दा। अहिले 2 वर्षमा यति धेरै बाख्रा भएन, अझै थिए बेचे, मम्मीले बेच्नुभयो।
बाख्राले के के पुरा गरेको छ? के के तपाईँको माग, तपाईँको चाहना के के पुरा गरेको छ बाख्राले?
बाख्राले त भन्नुहोस् त खै पढाइ पनि भयो, अब यसो बुवा कमाउन जाने, यही बेचेर मम्मीलाई औषधि गर्ने पनि भइरहेछ, घर खर्च चलाउने यताउति सबै भइरहेछ।
अहिले त खेतमा जानुभएको थियो?
हजुर, स्कुलबाट आएँ अनि मल लिन गएँ, मल लिएर आएर भातसात खाएँ। अनि फेरि मल लिएर त्यहाँ खेतमा गएँ, रोप्दै थिएँ। मम्मी आउनुभयो, बोलाउनु जानुभयो, आएँ।
आफ्नै खेत हो?
नै, अड्डा लाउँछौँ, सबै अड्डा हो, आफ्नो छैन।
घर पनि? घर पनि आफ्नै होइन, मामा घरको मामाहरूले आमालाई दाइजो दिएको रे। खेती पनि अधियामा।
मामाहरूले दाइजो दिनुभयो मम्मीलाई, यो जग्गा किन्नु भयो। मामाहरूले घर हालिदिनु भयो। बोर्डिङमा पढाउनु भएको थियो, 3 वर्ष पढेँ, नसकेर फेरि स्कुलमा गएँ।
मामाले?
नै, मम्मीहरूले पढाउनु भएको थियो। अनि छुट गरिदिन्छन् भन्ने होइन बोर्डिङमा। सर यस्तै लग्ने 2 वर्ष यस्तै गरौँ भने यस्तै गर्छन्, म पढ्दैन, जहाँ पढे पनि एउटै हो पढ्ने मान्छेलाई भनेर म सरकारीमा जान्छु भने। 8सम्म त बोर्डिङमा पढ्छु भन्ने सोचेको थिएँ, घरको आर्थिक अवस्थाले साथ दिएन।
अहिले त स्कुल नै राम्रो छ नि।
हजुर, राम्रै छ स्कुल पढ्नलाई मान्छेलाई, जो मान्छेलाई पनि स्कुलै राम्रो हुन्छ, पढ्ने मात्र होइन। इङ्ग्लिस जान्छन् भनेर बोर्डिङमा राख्नुहुन्छ, त्यही हो। इङ्ग्लिस धेरै आजभोलि इङ्ग्लिस काम लाग्छ भनेर हो।
इङ्ग्लिस आउँछ मेनकालाई?
इङ्ग्लिस पहिला त आउँथ्यो, अब आउँदैन, खासै जान्दैन।
हल्का आउँछ?
हजुर, अलिअलि मात्रै आउँछ भए पनि।
सबभन्दा सजिलो विषय कुन लाग्थ्यो नि स्कुलमा?
स्कुलमा पहिला बोर्डिङबाट जाँदा त इङ्ग्लिसै लाग्थ्यो। अनि मलाई नेपाली नआउने, म्यामले अलि नेपाली कमजोर छस् नानी भन्नुभयो सुरुमा, अलि राम्रोसँग पढेर हुन्छ भने पढ्दै गएँ।
नेपाली पढ्न थालेपछि इङ्ग्लिस बिर्सिनु भयो?
हजुर, इङ्ग्लिस एउटा मात्रै 20 सब्जेक्ट हुने, त्यही भएर पनि।
ए, अब कमजोर नहुने है मेनका।
हुन्छ।
कस्तो मिठो नाम छ, अनि बुवा आमाको एक्लो छोरी।
हजुर।
अब तपाईँ हिम्मत गर्नु पर्यो, हिम्मती हुनु पर्यो, मन सानो बनाउनु भएन।
अब बुवा यस्तो हुनुहुन्छ, के सक्नुहुन्न, केही भएपछि डर लाग्छ होइन। सबैजना 3 जना छौँ। बुवा पनि बिरामी हुनुभएको थियो, एक पत्थरीको लक्षण देखा रहेछ। औषधि गऱ्यौँ त्यही बेला पनि बजार त्यहाँ पालपालीमा लगेर हो कि अस्पतालमा लग्नु भएको थियो, मामा घरको दादाले लग्नु भएको थियो। म स्कुल आएको थिएँ, अनि त्यहाँ पसलतिर गएको थिएँ, काम थियो, सामान किन्ने। अनि मम्मीले बोलाउनु भयो, बुवालाई पेट दुखिरहेछ, घर आइज, कोही छैनन् भन्नुभयो। अनि दादा फेरि लग्नु भएको रहेछ दादाले, अनि दादा लग्नुभयो। अनि साँझ आउनुभयो बुवा, अनि रक्सी नखानु होला भनेको थियौँ, नखानुहुन्थेन। पछि फेरि खै के भयो, अब त खानुहुन्छ।
हो?
हजुर, नखानु होला, खाए नि ठिक्क खानु, साँझ सुत्ने बेला मात्रै खानु भन्छौँ। बर्खा गरेर जोतेर थकाइ लागेको हुन्छ, नखाएर को खाला, अनि अरू कोही छैनन् खाने भन्नुहुन्छ घरमा।
घरै खानुहुन्छ?
हजुर।
घरमा रक्सी बन्छ?
बन्छ।
नबनाउने नि त।
अब चौधरी हो, अनि काम लाग्छ तिहारमा पनि, अनि पाहुना पनि आइराख्ने, अनि नभएपछि फेरि माग्न जानु पऱ्यो कि किन्नु पऱ्यो, पैसा खर्च हुन्छ। आफ्नो घरमा बनाएर राख्यो त्यही।
ए, त्यहाँ गएर पैसा, मलाई त पैसा दिइरहेछ अरे समृद्ध समाजले भनेपछि तपाईँ त है कस्तो भयो?
हजुर। हजुर, खुसी लाग्यो, मनमा खुसीले छायो।
त्यसपछि घर आएर के गर्नुभयो? के कस्तो कुरा गर्नुभयो आमासँग?
घर आएपछि राम्रोसँग पढेस् नानी, यसो हेर्नु भएको छ, सहयोग गर्नु भएको छ।
आमाले भन्नुभयो?
हजुर, यस्तो यस्तो नगएस्, अनि बिहा गरेपछि ट्युबवेल नसक्ने बिहा गरेपछि त्यो पैसा फिर्ता गर्नुपर्छ रे हो।
ए,
अनि भन्नुभयो, अनि कहाँ बिहा गरौँला, पढ्छु, आफ्नो चाहना इच्छा सबै पुरा गरेर मात्रै बिहे गर्छु भने, त्यस्तो नसोच्नु होला पनि।
समृद्ध समाजले ट्युबवेल नपढ्दै बिहा गर्यो भने चाहिँ त्यो पैसा फिर्ता हुन्छ भन्यो?
पैसा फिर्ता गर्नुपर्छ अनि अर्कोलाई दिने, अर्को आर्थिक अवस्था भए व्यक्तिलाई दिने भन्नुभयो।
ए त्यो भनेपछि झनै आँट आयो होला नि।
हजुर।
खुसीको आँसु हो, अलिअलि दुःख पनि।
हजुर,
अब त खुसी हुने नि।
खुसी त हुने यस्तै हो, घरको आर्थिक अवस्थाले दुःख नै गराउँछ।
यत्तिको भएको छ मेनका, अब त आफ्नो परिश्रम गर्ने अनि बाँकी जीवन राम्रोसँग बिताउने।
हजुर। हुन्छ,
अब त बिहा गर्ने सोच पनि आउँदैन होला।
आउँदैन, पढ्छु, आफ्नो केही गर्छु अनि आफ्नो खुट्टामा आफै उभिएर मात्रै बिहे गर्छु भन्छु।
आमाको उपचार नै गर्नु छ।
हजुर।
अब मलाई पुगेको छ, दुःख गर्छु, सङ्घर्ष गर्छु, तर अब म जस्तै अरूलाई पनि सहयोग गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब के छ अब सोचाइ?
अब सहयोग त अब यति दिनुभयो यतिले पुग्छ जस्तो लाग्छ। सहयोग पढिसकेपछि आफूले अरूलाई सहयोग गर्ने इच्छा छ।
कति राम्रो,
हजुर, अरूलाई पनि मेरो जस्तै होला आर्थिक अवस्था।
यस्तो राम्रो सोच्ने मान्छेहरू हुन्छन् त मेनका। अब त तपाईँ राम्रो मान्छे बन्ने नि, समृद्ध समाजले पैसा दिएको मान्छेले त समृद्ध बनाउने कुरामा सोच्नु पर्यो, अरूलाई पनि रुन भएन।
हजुर,
धेरै
पढाइ पनि छाडिसक्यो, साथीहरू पनि यस्तै भएर।
हो।
हजुर, छाड्छन् अनि किन आन्नौ भनेपछि आन्न भनिदिन्छन् त्यस्तै। साथीहरूलाई पनि त्यस्तै भएको थियो। घरमा साथीहरू पनि सबै छुटिसकेका छैनन् पहिल्यैदेखि भनेको त अब म मात्रै हो चौधरी भने चौधरी, अरू बिहे गरिसके अनि पछि 12 सकेर बिहे गर्छ यस्तो यस्तो भन्थे, 10 पास नै नगरेर बिहे गरिसके, किन यति छिटो बिहे गर्यो यस्तो यस्तो भन्थ्यो, केही भनेनन्।
अरू के अपेक्षा छ? अझै यसो गरिदियोस् भन्ने लाग्छ? जुन संस्थाले तपाईँलाई यहाँसम्म पढायो लेखायो सहयोग गर्यो, त्यही संस्थाले फेरि अरू केही गरिदिए हुन्छ जस्तो लाग्छ कि होइन म यत्तिको गर्यो यही दुःख गर्छु भन्ने लाग्छ?
यत्तिको मलाई गरेको छ, यही दुःख गर्छु बरु मलाई सहयोग गरौँ न, अरू आर्थिक अवस्था भएको व्यक्तिलाई सहयोग गर्दा राम्रो होला।
मलाई पुग्यो भन्ने लाग्छ?
हजुर, यति भयो नि आफूले गरेपछि भइहाल्छ। समृद्धि समाजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो पढाइलाई अगाडि बढाइदिनु भएकोमा। नत्र 12 सकेर पास भए पनि म पढ्थेँ या पढ्थिनँ खै थाहा भएन। समृद्ध समाजले सहयोग गरेर पढ्छु अलिअलि, अब बाख्रा पाल्ने भनेर मम्मीले पनि भन्नुभएको थियो, यही दुःख गरेर म पढ्छु भन्ने पनि आँट आयो मलाई। बिना आन्टीले अनि मन्जु म्यामले पुर्याउनु भएको थियो, अरू पनि हुनुहुन्थ्यो सुशीला म्याडम अनि अरू पनि हुनुहुन्छ, नाम याद भएन।
मेनका, एकछिन म भावुक भएँ क्या, बोल्नै सकेन, गाँठो पर्यो मनमा, गाह्रो गाह्रो भयो मलाई पनि।
हजुर। हजुर।
जब तपाईँ त्यो कार्यक्रममा जानुभयो मलाई सहयोग गर्दैछ भन्ने भयो, तपाईँको हातमा पैसा पनि पर्यो, नगद नै पर्यो हो?
हजुर। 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 हजुर।
अनि त्यति बेलाको आफ्नो अनुभव सुनाइदिनु न,
त्यति बेलाको अनुभव मलाई केही थाहा थिएन।
भित्रै मनदेखि कस्तो भयो?
हजुर, भित्रै मनदेखि धेरै खुसी भएँ म त्यो कुरा सुन्दा, अनि खुसीको आँसु पनि झरेको थियो होइन त्यति बेला।
पैसा प्रदान गर्दाखेरि। अनि गुरुले पनि के के कुरा भनिदिनु भएको थियो, सबै भन्नुभएको थियो सरले। जुन कुरा सरले त्यहाँ समृद्धि समाजको अगाडि भन्यो त्यही कुरा नै पालना गरिदिनु भयो, धेरै खुसी लाग्छ भन्नुहुन्छ। मेनका घरको आर्थिक अवस्था कस्तो छ भन्नुहुन्छ। सर आर्थिक अवस्था त यस्तै हो, मम्मी बिरामी हुनुहुन्छ यस्तो भन्छु, राम्रोसँग पढ्नु भन्नुहुन्छ। त्यति बेला त मलाई पनि खुसी लागेको थियो, मलाई थाहा थिएन, सरप्राइज जस्तो भएको थियो क्या। मम्मीहरूले त आएस भन्नुभएको थियो, हुन्छ अनि आएस खै के गर्ने भन्नु लाग्नु भएको थियो, भन्नुभयो यस्तै भन्नुभयो, सहयोग दिनु लाग्नु भएको थियो भने केही भन्नुभएको थिएन राम्रोसँग। मलाई धेरै नै खुसी भएको थियो त्यति बेला, मेरो पढाइ अब अगाडि बढ्छ त्यति गरेपछि हजुर।
भन्ने भयो। सपना सजाउन ठुलो कुरो चाहिँदैन, कहिलेकाहीँ सानो सहयोगले पनि जिन्दगी बदलिदिन्छ। आज त्यही 25,000 र 4वटा बाख्रा नै उनका लागि काफी छन्। मेनका जस्ता छोरीहरूलाई साथ दिउँ, उनीहरू नै देशको मुहार बदल्ने आशाका किरण हुन्।
खै मैले पढ्छु, राम्रोसँग पढ्नुपर्छ, मम्मी बाबालाई हेर्नुपर्छ, मम्मी बाबाको एक्लो छोरी म हो, जति दुःख गर्नुभएको थियो सब मलाई हो, यस्तै भन्ने लाग्थ्यो, लाग्यो भनौँ। अनि मम्मीहरूले पनि भन्नुहुन्छ, आजसम्म सम्झाउनुहुन्छ। अनि मलाई खै त्यस्तो लाग्दैन, उता यता चकचक गर्ने त्यस्तो नै।
अब राम्रोसँग पढ्ने ल, राम्रो काम गर्ने, राम्रो छोरी बन्ने, असल छोरी बन्ने, अनि सधैँ खुसी हुने, आँसु नझार्ने, आँसु नदेखाउने, हुन्छ?
हुन्छ। हजुर। हुन्छ। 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 हुन्छ।
फेरि म भेट्न आउँछु। तपाईँको प्रगति भयो भने, तपाईँ जागिर खानुभयो भने मलाई पार्टी खुवाउनुपर्छ।
हुन्छ।
म समृद्ध समाजको टिमसँग आउँछु पार्टी खान, हुन्छ?
हुन्छ। हुन्छ। हुन्छ।
ल, गुड लक छोरी मान्छे।
Thank you.
उठ्नु, हग गरौँ। यस्तो मायालु मान्छे रुनु भएन, हुन्छ?
हुन्छ।
ल।